हेलो हेलो नमस्ते छेजालो हजुर सबैजनालाई स्वागत छ हाम्रो एनदर भ्लगमा है। अनि आज दिन एकदमै रमाइलो घमाइलो छ। अनि हाम्रो घरमा आज पाहुनाहरू आउँदै हुनुहुन्छ। हाम्रो आमाको सोल्टिनी अनि उहाँको फ्यामिली आउँदै हुनुहुन्छ। हाम्रो चाहिँ माईजु है। अब सेलरोटी पोल्न गइरहेको छु। हेरौँ अब आजकल त अब सेलरोटी मोमो जे पनि सजिलो भएको छ नि त, किन्यो भने भइहाल्छ होइन। सो मैले चाहिँ I think नढाँटिकन भन्नुपर्दाखेरि चाहिँ आफ्टर 1 इयर पछि चाहिँ मैले चाहिँ सेलरोटी बनाउन जाँदैछु। हेरौँ कस्तो हुन्छ, आफ्नै हातको सकेसम्म चाहिँ घरकै बनाएर दिउँ भनेर हो। म चाहिँ यस्तो सानो छ है, मेरो लाइक सेलरोटी पोल्ने एकदमै प्रोपर भाँडा केही पनि छैन। म त यस्तै प्यानमै बनाइदिन्छु। पहिला पनि त्यस्तै गर्थेँ, त्यसरी बनाउँथेँ। पहिला पहिला हातले नै पोल्ने थियो, अब धेरै बानी छुटेपछि त नहुँदैछ। सो म चाहिँ अब योबाट चाहिँ सोलीबाट चाहिँ यहाँ पुरा पानीको बोतलको सोली बनाएर चाहिँ यहाँ गर्नेवाला छु। ए सेलरोटी त बग्यो क्या, यस्तो गर्नु पर्ने सबै तेल बाहिर गयो होइन। ल त्यो सानो भाँडामा गरेको not good idea, त्यही भएर फेरि मैले यो ठुलोमा भनेपछि त मैले त एक वर्ष सेलरोटी नपोलेको त छैन, मेरो त घरमा सेलरोटी पोल्ने भाँडा पनि नभएछ। यस्तोमा पोल्न जाँदैछु हो। अब तिनवटा त यस्तो राम्रो त देखिन्छ है, खाँदा पनि मिठो होला जस्तो छ, तर भाँडा चेन्ज गर्नु परेको अवस्था। उही छुट्यो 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 है। अब सबै तेल बाहिर आउँछ बुढी दामी देखिन्छ। अब मैले पोलिसक्नु लाग्यो, यति धेरै बोलिसकेन, यो पुग्यो। अब चाहिँ मेरो छोराछोरीले चाहिँ ट्राई गर्छु भन्दैछ। सो अहिले चाहिँ अब यता यस्तो ठुलो त भयो, सुरु सुरुमा सानो सानो भएको थियो, अहिले चाहिँ फेरि अलिक फुल्लिएको छ। मैले चाहिँ सधैँ अन्डा राखेर बनाउँथेँ, अन्डाको सेतो भाग राख्यो भने पनि फुल्लिन्छ नि त, तर मैले चाहिँ this time चाहिँ नराखेको। यो जस्ट के अरे पिठो, चामलको पिठो र घिउ अनि चिनी मात्रै छ है यसमा, मैले केही राखेको छैन यसमा चाहिँ अरू। ल म छोरालाई दिन्छु है त अब। ल छोरा यहाँ सिक्छु भन्छ है, अब सेलरोटी पोल्न कहाँ सजिलो छ र, तर पनि सिक्छु भनेपछि त सिक्छु भन्नेलाई। तर मेरो छोरा चाहिँ जे जस्तो भए पनि छोरी मान्छे जस्तै छ क्या, उसलाई जे पनि खानेकुरा बनाउने भनेपछि उसलाई सिक्नु मनपर्छ। मेरो छोरी चाहिँ छ, सकेसम्म सिक्नु नपऱ्यो हुन्थ्यो, गर्नु नपऱ्यो हुन्थ्यो। ओ छिटो ल्याउन यस्तो रे, ओहो ठिकै छ। फर्स्ट यस्तो के देख्यो तिमीले, छिटो लानुपर्छ कि, लग्यो भने सिधा हुन्छ, तिमीले त्यहाँ नलगेर त्यो जलेबी जस्तो भयो नि। सेलरोटी पोल्ने मान्छेको अनुहार यता हेर न, नाइस लुक देऊ त एकचोटि, फर्काउ त्यसलाई, फर्काउ। यस ठिकै छ नि बिचरा है। ल ओए के लो भयो ल मेरो छोराले, तर मिठै हुन्छ, पक्का डिजाइन छ त।
Wait.
हजुर तान, सट्टको निकालिहाल।
Ready?
ल रेडी 1 2 3 गो।
आया के हो? अनि किन मेरो हात चलाउनु भएको?
अनि तिमी त्यहीँ बसिराख्यो नि त, अनि तिमी त्यहीँ बसेको तिम्रो त सबै त्यो उस हुन्छ। अनि त भयो ल देखाउ त यहाँ भियर्सहरूलाई यस्तो गरेर देखाउ त कस्तो बनायो। ल ल ठिक छ। ल ल अब छोरीले गर्ने रे हो। ल हात चाहिँ नपोला मुनो। ल स्टप, निकाल न, पनि ब्याग जाने होइन। खै यो चाहिँ मेरो छोरीले पोलेको।
अहिले चाहिँ मेरो छोरीले फ्लावर बनाएको छ। कस्तो भयो? यति धेरै बनायो हामीले है, यही यति धेरै बनायो। ल है साथीहरू, यस्तो भए पनि तर राम्रै घरमा खानु पाहुनालाई दिनु पनि ठिक हुन्छ। हेर्दाखेरि कस्तो सरी क्रिस्पी पनि देखिरहेको छ, मिठो नै हुन्छ होला। मेरो छोरा अझै जारीमा छ, जारीमा भनेर सेलरोटी पोल्ने अझै। ल हाम्रो सेलरोटी पोलेर सकिसक्यो है। यो यता मैले चाहिँ यसो पाहुनालाई दिनुलाई, तर यो पनि खानुहुन्छ मेरो बच्चाहरूको। ल हावाले ड्याङ ड्याङ गऱ्यो। अब यो चुलो पनि मैले सफा गरिसकेँ है। फेरि यही मैलामा अरू खानेकुरा भन्छ भने मैस हुन्छ। अब हामीले मोमो बनाउनु पर्छ छोरा, मोमोको भाँडा यहाँ राख, मोमो पकाउने हो। हेलो रेलो आथो पनि आइसक्नुपर्छ। हेलो दिदी,
हेलो नमस्ते। तर बेलाउती मनपर्छ भनेर बेलाउती ल्याइदिएको।
ओ अम्बा, ल thank you, यहाँ राखिदिउँ दिदी, म भरे खान्छु।
ल बेलाउती खाने।
मिठो छ सेल होइन, सिजनले पोलेको सेलरोटी।
ओ my God, के हो यो? जेरी जस्तो है।
यताको सबै सिजनले, सिजनले बनाएको, तिनवटा चाहिँ मुनिले बनाएको,
ओ जेरी, यसले यस्तो यस्तो गरेर रहेछ।
त्यो लास्टको चाहिँ मैले बनाएको। तर यो हेर्नु न, यो है खाँदा मिठै, हामीलाई ठिकै हुन्छ र दिदी यतिको है।
के पो दिएछ त हामीले खाने। दामी भएछ त झन्।
यो उताको चाहिँ मैले गरेको के अरे, अनि यताको म सिक्छु कि सिक्छु भन्छ है।
यो सिजन श्रेयाले। कुन सिजनले?
ल अन्त भनेको दिदी चाख्नुहोस् त रोटी।
ल त्यो रिस उठ्छ।
ल सिजनले पोलेको, तर बिचरा फर्स्ट टाइम त यतिको राम्रो है दिदी, गरेको होइन छोराले फर्स्ट टाइम।
यति गरेको हो नि हामी। कोही कोही दिदी बहिनीहरूले यस्तो त पोल्छ त, कोही कोही दिदी बहिनीले यस्तो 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 गरेर यस्तो त पोल्छ त।
अन्त के हो ल चाखेर मलाई भन्नुहोस् त
खायो ल।
कस्तो भएछ? चुरुममा हो,
यही गर्नुपर्छ त। कस्तो नरम, कति मिठो भएको है। रोटी कति मिठो भएको है।
नरम भएछ।
मिठो भएछ।
ल
अब त लौ, म त रोटी हाल्नेमा त सिजनलाई बोलाउँछु। हामीले हाल्छ त यतिको वर्ष भयो नि, खाने वर्ष भयो नि।
हो, साँच्चै ढाँटेको होइन कि होइन, यतिको भयो त।
हामी सरदम ठिक्क पारिदिन्छु, तिमीले हाल्ने मात्रै हो क्या। पिन्नी सिन्नी म आफै गर्छु।
अन्त ल हुन्छ, हाम्रो यहाँ सबै रेडी भएको अवस्था। अब लास्ट मोमो पकाउने हो, मेरो छोराले मोमो पकाउँदैछ। चिया पिउनु मन लाग्यो भएन? आमामा के हो अनि एकजना त ठुल दिदी त। ठुल दिदी
सिजनले बनाएको रोटी दामी भयो त। अब पुरा कफीको स्वादमा खाने हो।
खान्छ खान्छ कि दिदीले, कि दिदीले खाएको खाइ गर्नुपर्छ भएन, भरेसम्म अगाइसक्छ दिदी।
कस्तो कस्तो मजाको भएको कि रोटी।
मैले चाहिँ यो मेरो छोराले यो खाइ खाइ हैरान भइसक्यो। यो उसले किनेर ल्याएको कि यो के हो, पहिला हामी सानोमा स्कुल जाने बेलामा यो तितौरा एभ्री डे हामीले तितौरा खान्थ्यौँ। अहिले छोरा त्यस्तो, मेरो छोरा पनि त्यस्तै तितौरा खाने भएछ। खै आउँदैन त छोरा, के हो अझ राम्रोसँग हेर, एक्सक्युज गर न मलाई। पिरो भयो क्या,
मिठो तर
मिठो छ, तर म यस्तो पिरो खान सक्दैन, तिमीलाई थाहा छ नि।
रोटी खानु न, रोटी खाने अलिक पिरो नराम्रो।
यति पिरो खान्छ, अकबरे खोर्सानी पनि उसलाई पिरो हुँदैन।
होइन, यो साह्रै पिरो होइन, तपाईँको मात्रै हो।
मलाई चाहिँ पिरो भन्छ छोरा।
हजुर।
अस्ति किनेको चस्मा हिरो देखेछ हिरो। मासु बाहेक हाम्रो सबै खाना रेडी भइसक्यो। अनि माइजूहरू अन the वेमा हुनुहुन्छ। अब 10-15 मिनट्सभित्र त आइपुग्नुहुन्छ ल। हाम्रो दिदी कुर्दा कुर्दा चाहिँ बोर भयो रे, त्यही भएर पुरा जङ्गिनु भएको छ। मेरो यस्तो सफा गर्नु, अझ सफा गर्दै हुनुहुन्छ।
सानी सफा रहेछ, त्यही भएर यहाँ बसिराख्नु भनेर के। फेरि ठुल्ठुलो फेरि बस्न मन लाउँदैन कि, कामै मात्रै गर्नु लाउँछ होइन।
त्यसै अनि यस्तो स्लिम ट्रिम हुन्छ त।
त्यही त नि। म त किन हो, राति सुत्ने बाहेक टिभी नि हेर्न लाउँदैन, केही पनि गर्नु लाउँदैन, खालि कामै गर्नु लाउँछ म त।
55 केजी। अझ रात किन पर्छ हुन्छ होइन अझ रात। हाम्रो माइजूहरू आइपुग्नु भएको छ र क्या, त्यही भएर आएको। म त चप्पल पनि नलाएर यस्तोको भएछ होइन, चप्पल पनि लाउन बिर्सेछ। हे कति टाढा टाढा हो, कस्तो नमजा भयो नि त, होइन कि कस्तो नमजा भयो कि माइला आउन पाएन नि त, मामा पनि छुट्नु भयो माइला। ल है माइ,
ल
ल ल भाग्यमानी भयो है। ल ल ल ल हुन्छ ल।
ल ल जाउँ अब हो।
कति पछि आउनुभयो माइजूहरू है मामा, 10-12 कति वर्ष पछि होला।
अहिले एकछिन पछि त झ्याम्मेला नि, त्यहाँ त शर्म लाउने,
झ्यामिन्छ हो त नि।
शर्म लाएर हेर न। ओ my God,
माइला छुट्टै नि, मामा त त्यो मामा नि अझै माइला के।
मा भन्दा माइलो झन् माइलो धेरै हो।
माइलालाई मैले लास्टै मिस गरेँ हौ, मेरो माइला सोल्टीलाई मैले लास्टै मिस गरेँ।
भोलि पर्सि फेरि आउँछ नि एकताल, भोलि चाहिँ माइलाको। त्यही त नि।
माइला आइपर्छ।
माइलालाई
अब म माइला सोल्टीलाई भेट्न म स्विडेनै जान्छु, स्विडेनै जान्छु।
धेरै नरहेछ न, एक घन्टा मात्रै रहेछ।
धेरै एक घन्टा म आउँछु स्विडेनमा।
एक घन्टा।
मामालाई भन्दा नि माइला सोल्टीलाई के
ल दिदी बहिनीलाई है के अरे
यस्तो यस्तो लिएर चाहिँ किन भने
किन ल्याउनु पर्यो ल, पर्दैन हौ भाइजी त्यस्तो ल्याउन। हे म त त्यो सानोलाई हेर्न कति राम्रो क्या नाति।
किन उयो नि गटुङ्गो भयो किन त्यति धेरै
किन ल्याउनु पर्यो ल, तपाईँ मात्र आयो भने नि यस्तो ल्याउनु पर्दैन क्या माइजू।
अनि दिदी मात्रै किन ल्याउनु पर्यो?
त्यही त नि, मलाई किन ल्याउनु पर्यो?
किन ल्याउने होइन?
म त्यस्तो भन्ने हो।
ल्याउने होइन,
यो छुच्ची कता गयो त्यो नाति, कता गयो?
छुच्ची होइन, जे छ त्यही भनेको छुच्ची होइन।
सरम लाग्यो हाम्रो कान्छो सोल्टी।
ए मेरो डाक्टर साहब सोल्टी आउनुभयो, ए डाक्टर साहब सोल्टी आयो।
साह्रै
बकुले सोल्टी
भकुले सोल्टी झन् भकुले, अर्को भकुले छ यहाँ, झन् अर्को सोल्टी भकुले। ल हिँड हिँड,
Thank you, thank you.
अहिले हिँड न, हिँड हिँड। कस्तो शर्म लाग्थ्यो सोल्टी फेरि। उहाँ त्यो सानो बाबु त शर्मले भुत्तुक्कै भयो भाइ। भित्र बस्ने, भित्र
सबै फ्यामिली
दिदी जतै दुई दुईवटा ल्याउनु भएको छ कि पर्ने भनेको के
सबै रहेछ रे। बाबु भाइ भ्लग रहेछ त भन्नु पर्दैन।
सब्सक्राइब गर्छु रे।
सब्सक्राइब लाइक ठोकिदिन्छु नि त भ्लगमा।
किन यति दुई दुईवटा चाहिँ एउटा मात्रै ल्याउनु पर्छ भनेको के यति धेरै धेरै ल्याइदिनु भएर।
के
नानीसँग बाबुसँग झ्यामेर यिनीहरू कस्तो भएको
अन्त झ्यामेको म तिनीहरूलाई बोलाउँछु।
ए माइला आयो कि
थियो। माइला आएको नि।
माइला र कान्छा आएको हो नि त।
ए भन्छेदेखि अलिक सानो थियो होला,
हामी दुइटै आएको थियो सानोमा
सानो थियो।
2012तिर हो कि आएको?
2012।
होइन 12मा होइन, 13मा हामी यहाँ सरेको, त्यही 13मा
ए
13 13।
12 वर्षमा खोला फर्किन्छ भन्थ्यो। हाम्रो यो सानो सोल्टी 12 वर्षमा यत्रो फुच्चे थियो आएको थियो। 12 वर्षमा त यस्तो ठुलो भएर नि डक्टर भएर आउनु भएको छ होइन।
अहिले 12 वर्षमा आयो। दिउँसो त मान्न पर्ने हो नि त बहिनी भाइ त।
पुग्यो। नमस्ते दाइ। अँ ल, अँ ह्यान्डसेक।
सिजन
ठुलो भइसक्यो नि अब।
अँ
भाइ गएर जिउ गरेर चाहिँ बजे हो बजे।
नानी सानसानो थियो।
अँ बज्यूहरूले त जिउ गर्ने हो, खै जिउ गरेको यस्तो हावाहरू।
बजे भएर जिउ गर।
अँ जिउ गर्ने हो त्यसरी। यिनीहरू त सानो सानो थियो नि झन्।
उता मासु पोल्यो गएछ अब। ए अब जुस खाने है बाबु।
सेलरोटी अब अलिक टाढो खिच्नु
ए भाँडा यो मासु यहीँ राख्ने कि?
म यहीँ होइन, यहीँबाट हामीले ल्याउँछु।
बाबाको सोल्टिनीसँग त छोरा पो लजायो त के।
सम्झनाले
कति मजाको रोटी हो आफैले है।
आफैले हालेको त्यसले घरमै हालेको भर्खरै। के अरे झन् बाबु लजाउनु पनि छोरा लजाउँछ के भइरहेको हुन्छ। भोलि कहाँ बजाएको त नि अब अलिअलि आँखा त हेर्दैछ के। भरे अब जान मान्दैन बाबु, यहीँ बस्ने भन्छ। काँटा काँटा निकाल्नु सिधा काँटा है खिचेर यो मेरो त
ल अब लिएर जानु त बच्चाहरू प्लिज। दिम के के खाने हो कान्छा?
के भन्यो अब यताबाट सोल्टीले चाहिँ हामी सोल्टी सोल्टी पऱ्यो है।
सेलरोटी ल है, सेलरोटी मैले पोलेको सेलरोटी हो।
सोल्टीको बुढाहरूलाई के भने सोल्टीको बुढाहरूलाई दाइ भनिदिए हुन्छ होला हो।
ल ट्राई गर त प्लिज, कस्तो भएछ?
सेलरोटी ट्राई न।
दाइ भनिदिन्छ है माइजू।
हुन्छ।
नमस्ते दाइ भन्ने हुन्छ।
सेलरोटी चाहिँ अघि बिहान उठेर पोलेको हो क्या, त्यही भएर एकचोटि प्लिज।
ओहो यहाँ सेलरोटी
साह्रै गुलियो बना,
कस्तो रहेछ रोटी सोल्टी?
यो त हेर्दा पनि राम्रो, टेस्ट पनि एकदमै मिठो।
टेस्ट मिठो छ।
सोल्टिनीको हात।
सोल्टिनी मान्छे मिठो छ नि।
सोल्टीहरू आउँछ भनेर मैले यहाँ यस्तो होइन हातले के अघि बिहान हो कि माइजू, अझै फ्रेस बोलेको क्या।
ए हो त नि, कति राम्रो क्या।
यो सबै काँडा भएको
माइजू खानु न, तातो
Thank you. ल
ए हुन्छ हुन्छ,
त खानु माइजू।
हजुर झन् किचन कस्तो मनपर्छ मलाई, हाम्रो त छैन नि।
माइजूहरू किचन कति मजाको, मलाई त्यस्तै हो कि मन पर्ने ठुलो है।
के ल ल गरेर राख्छ म त।
न नानु भाइ के खाने, को खाने
कति मजाको छ अनि
कति मिठो भएछ रोटी।
जुस खाने?
हो। ल thank you माइजू।
कुन चाहिँ अरू त उतै पऱ्यो नि।
दिदी यो स्यान्डस्ट दिदी।
यसलाई स्यान्डल अल्ट्रासाउन्ड सोल्टी नि हाल्छ नि त मैले, के खालको सोल्टी रहेछ छन्। यस्तो स्वादे सोल्टिनीहरू हुँदैन होइन भाइ?
अन्त यहाँ यस्तो परबाट हेर्नु परिरहेछ सोल्टीलाई
त्यो भाइ नजिकै नआइज भने सोल्टीले खाँदै छोड्ला।
यता पनि सोल्टी, यता पनि सोल्टी, सोल्टी सोल्टी के
सोल्टी सबै सोल्टी सोल्टी छ। कस्तो भएछ नानु खाना? एकदम मिठो छ। ल ल खानु।
बहिनी छ नि त, माइला त छैन नि त, कान्छाको
सेम मामाको धबक है। मलाई त अहिले अब हामी त खानु न। उकालो ओह्रालो सम्म गाउँघरमा कहाँको सम्म हुने हो, धिरो उकालो हुन्छ नि कान्छ।
खाना सब मासुहरू पकाइसके, सबै पकाएर पनि पेटभित्र परेको अवस्था।
ल अब लैजाने क्या भाइ गर्दै गर्दैन गर्दैन नि।
बाहिर घाम लागेको छैन, पानी पनि परेको छैन, राम्रो दिन भएछ। सबैजना टिपन टापन खाएर सुख दुःखको गफहरू गर्नुमा व्यस्त हुनुहुन्छ।
म मरिया पुरा पानी हाल हाल पानी हाल।
आफै पाहुना आउनु भएर पुरा पानी हाल्दै हुनुहुन्छ त मेरो फुलबारीमा पाहुनाले त।
उयो बस आछ, नाक सुँगेछ, बस आछ कि यता बदिन अनि सुँगेछ के त्यहाँ।
हाम्रो चाहिँ यहाँ अहिले ग्रुपिङ पिक्चर हुन गइरहेको छ। ग्रुपिङ पिक्चर लिनु पर्यो, त्यही भएर यहाँ सबैजना रेडी हुँदै हुनुहुन्छ।
ग्रुप पिक्चर। यहाँ दिदीहरूले चेयर मिलाउँदै हुनुहुन्छ। अब यताकोतिर चाहिँ अलि राम्रो देखिन्थ्यो र तर यतै बस्नु पर्यो।
कान्छो सोल्टी सुन्डेनबाट यहाँ आउनुभएछ। आज धेरै रमाइलो भएछ, धेरै वर्षपछि चिनजान भयो होइन। माइजू सबै भेटेको, ठुलो बाले त भेटेको थिएन। हाम्रो कान्छो सोल्टी डाक्टर साहबलाई त पहिल्यै भेटेको हो, अब हाँस्नुहुन्छ। ल धेरै खुसी लाग्यो भेटेर।
ल हाम्रो बाहिर फोटो खिच्ने प्रोग्राम सकियो। अब म फिस बनाउनु जाँदैछु। अनि त्यसको लागि चाहिँ यहाँ तेल रेडी, मेरो छोरीले गार्लिकहरू रेडी गर्दैछ। यो फिस फ्राई गर्ने। अहिले चाहिँ डिसवासर चाहिँ मेरो छोरा भएको छ। अहिले चाहिँ हाम्रो सब खाना रेडी भएको अवस्था, भात मात्रै पाक्न बाँकी हो, भात चाहिँ भिजाइरहेको छु। मेरो छोरा चाहिँ गर्दैछ। म चाहिँ अब यहाँ ब्ल्याक कफी खाएर एकछिन रेस्ट गर्नु पर्यो। उता सबैजना चिया खाँदै हुनुहुन्छ, म पनि अब कफी पिएर गफ गर्नु पर्यो।
यताबाट यता स्याटै आउँछ स्यान्डा, अन्त चाहिँ यो भएर जान पऱ्यो नि त माइजू।
है सबैजना पक्का के हो भने एकदम धेरै खाएर अटस पटस भएर मस्त भयो क्या तिमी त,
तल सुन्डेनबाट आउँदाखेरि सब कान्छो सोल्टी चाहिँ ढल्किन्छ।
फ्रेस भएर मजाले मस्त निन्दा।
अटस पटस भएर एनर्जी पनि भएन है। निदाउ अब तिमी, तिमी निदाउ अब। कोही यता गयो,
कान्छाको 80 है, नाति नाति हो आमाको नातिनी त हामी छोरीबाट
कोही फेरि यता गयो। अन्त ए मेरो चिया,
दिनभरि
है।
ए चिया रे, मेरो चाहिँ ब्ल्याक कफी, ब्ल्याक कफी।
यहाँ चिया खाएर बसेको,
अब म पनि यस्तो
खाएर अब ढले ढले हुन लाग्छ यहाँ।
ढले ढले हुन लाग्यो।
ऊ त्यो मासु खाऊ न, यो मासु धेरै
ल खै साथीभाइहरू, हाम्रो सब खाना डिनर चाहिँ यस्तै यस्तै छ।
अब रेडी भयो। अब डिनर ऊ यहाँ खानु अहिले
खासै मैले केही बनाएन होइन। यहाँ सालेड हो, यो सालमन बनाएको, तर मैले यो मेरो छोरालाई बनाउन सिकाएको थियो।
ल खाना हाल है,
त्यस्तै छ।
ल
त्यहाँ सब्जी छ है, यो चाहिँ कालो दाल हो, अनि यो चाहिँ दिउँसोकै माछा मासुहरू। यहाँ फर्स्ट मान्छे चाहिँ आउनुभयो अरे हाम्रो पाहुनाज्यू, बिमलाले खाना पस्किँदैछ। एक्सक्युज मी, हजुरहरूको राजनीतिदेखि लिएर नेपालको राजनीति, कुटनीतिक होइन, अनि सांसद भवनदेखि लिएर रुकुम रोल्पा के अरे कर्णालीदेखि कतिसम्म के केसम्म पुगिसक्नुभयो गीतमा गफमा होइन।
कुटनीतिक अनि अमेरिकन रसियन गुम्बा अनि त्यहाँदेखि यहाँ युरोप आयो नि
अब चाहिँ के अरे युरोपमा ब्याक हुँ। अब एनर्जी पनि सक्यो होला बसी बसी है, दिमाग थाक्यो होला। प्लिज अब चाहिँ अब यसो भरिभराउ गर्न जाउँ।
खाना खाने।
कस्तो लाग्यो डाक्टर साहब मेरो कुरा?
डाक्टर साहब भिटामिन कान्छ ए माइजू
मैले अघि कान्छाको कुरा गरे अनुसार त मैले प्लेटमा यति धेरै खाना आउँछ जस्तो लागेको थिएन। यो सरप्राइज मी।
के गर्नुपर्छ? पहिला पहिला त गाँस गर्नुहुन्थ्यो नि है।
कान्छ बाहिर छ, कोक त भनिछ। ल कति थोरै हालेको त नि, भाइलाई जित्न पर्यो नि हौ, दाइ भएर।
अब चाहिँ डाइनिङ। तपाईँ पनि लिनु न।
होइन होइन हुन्छ हुन्छ, म उनीहरू कान्छ दुइटा कान्छ हाल्छ।
त्यो कोको पछाडि
ए फ्रिज त त्यहाँ पो हो, म चाहिँ कहाँ छ भन्छु नि।
फ्री त यहीँ छ।
त्यो नि ऊ रहेछ नि त है फेरि। म त त्यही त अनि के चाहिँ यो मिस भयो भन्छु नि।
ए बिमलाले फ्रिज मिस गरेछ के यहाँ।
पुरानो यो घर पुरानो थियो, यहाँ थियो फ्रिज र फ्रिजर, यहाँ फ्रिज यो फ्रिजर थियो नि त। अनि पछि चाहिँ
ल बिमला ल, त्यो माछा हो माइजू।
तपाईँ पनि लिनु न, आउनु।
होइन लिन्छु लिन्छु, पिर नगर क्या बिमला, हामी आइहाल्छु।
सबैजना लिउँ ल।
लिनु लिनु,
यस्तै छ।
यस्तै छ यहाँको जिन्दगी, यस्तै दिनभरि बनाउने, हामी चाहिँ खाएको खाइ त्यस्तै भयो
हामी यस्तै हो विदेशको लाइफ।
यहाँको त सिधै ल्याउनु त, म चाखिदिन्छु। ल हुन्छ ल, आज हाम्रो घरमा माइजू अनि माइजूको फ्यामिलीहरू आउनु भएको छ।
मान्छे है। फ्यामिली आएको यहाँ दिनभरि खाएको खाइ
धेरै पछि आउनुभएको, अनि हाम्रो एकदमै रमाइलो भइरहेको छ अहिले हामीलाई। यता यस्तो हुन्छ हुन्छ माइजू प्लिज।
ल खायो भन्छ है त।
मेरो खाना पनि गरिदिएको।
ल ठुल दिदी खाना, ल बस्नुहोस् त प्लिज। ठुल दिदी नबस् भने बसिदिन्छु रे।
ए नबस भने बस्छ ठुल्दी दुईजना दाजुभाइ उता बस्छ।
अँ ल ल हुन्छ के, प्लिज बस्नुहोस् त।
ल अब खाना सुरु।
खाना ठिकै छ है बिमला, त्यो अरू त्यो बच्चाले बनाएको हो नि त माछा, त्यही भएर हो अरे के।
ल खाइयो, ल सबैजना खायो बिमला कान्छो सोल्टी ल माइजू लियो है माइजू।
हुन्छ हुन्छ नानी ल।
ए दुईजना दाजुभाइ के छ खै हेर्नु त, दामी छ त, मरद छ त खाना खुवाइ त। ल है भेना इन्जोय।
ल thank you.
ल कहाँ हो मेरो श्रीमानज्यू?
म यता
यता हराउने हो। माछा छोराले बनाएको नि बुढा,
खै कस्तो बनाएछ
चाख्नु है। उही के एउटै प्लेटमा राखेको त यस्तो डेन्जर देख्यो त। यता दुईजना कान्छाहरू खाँदै हुनुहुन्छ, म पनि खाएँ ल। यस्तो गरेर ल सबैलाई खाना।
तिम्रो त्यति मात्रै हो।
लो आधी त खाइसक्यो मैले, आधी खाइसकेको होइन नि यहाँ बिग बाइट।
खोइ त नि, खोइ देख्दिनँ त।
त्यो फोटो हेर्नु लाग्यो, निन्द्रामै हेर्दो रहेछ।
छेउछेउमा पनि लागेको हुन पनि आधी खाएको प्रुफ हुन त छेउछेउमा लागेको उतातिर।
म यस्तो त्यो एकदमै घिनलाग्दो गरेर च्याला बेला गरेर खाँदिनँ नि त, म नाइस भएर खान्छु त्यही भएर।
मकाउन खिचेको क्या
ओके ओके ल।
बेला सलाद एकुन पिस त
आमा होइन, दिनमा पनि टन्नै खाएको छ, नाइटमा पनि भएन नि फेरि यो पनि।
एकुन पिस त जान्छ हो।
भगवान, ल एक्सर्साइज गर्दैछ।
ल बुहारी नानी खाऊ, के खाने हो? बुहारीलाई सेवा गर्नुपर्छ नि, मिया पाइन्छ। ल ए ल तिमी ल टिप, के मनपर्छ बेलाउती मनपर्छ कि दुई दिन टिप न। लैजा लैजा, के के मनपर्छ लैजा। चाख्नु न बेलाउती।
है यसलाई बेसै मनपर्छ।
Welcome. हो ल खाऊ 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 स्पाइसी।
अहिले चाहिँ के हो, तिनजनाको फोटो सेसन हुँदैछ। हाम्रो घरको पाहुनालाई त खाना मात्रै खुलाउँदैनौँ हामीले, खाना खाएपछि यस्तो एक्सर्साइज पनि गर्न लगाउँछौँ। त्यही भएर मोटाउनै मिल्दैन हाम्रो घरमा आउने पाहुनाहरू त, दुब्लाएर जानुपर्छ घर ब्याक।
पुरा सर्भिस छ।
सबै हामीले जति क्यालोरी खुलाउँछौँ त्यो क्यालोरी सबै बर्न गर्नुपर्छ, अनि बल्ल जान पाउँछ घर। अघि सुरुमा आउँदा जति वेट थियो त्यो वेट नभएसम्म यहाँ निस्केर जानै पाउँदैन। आमाम के हो अनि दुईजना त पैसा पाएको पाइ छ त अनि।
पैसा भइसकेको छ नभन्दा।
हे भगवान्, अब अर्कोको पालो माइजू, हो माइजू, उसको पालो क्यालोरी बर्न गर्ने।
ल अब पालै पालो फेरि कान्छ रे। त किसी
त्यो अघि जति खाएको थियो त्यो त्यहाँ बर्न गर्ने अनि बल्ल घर जाने, नत्र जानु पाउँदैन।
पालै पालो भयो त।
अब जाने भनेको
साह्रै रमाइलो भयो आज त।
फेरि कान्छोको पालो कि म त कान्छो त गर्दैन होला भनेको त।
कहाँ त झन् डाक्टर साहब पढ्नुभयो, डाक्टर साहेबको त झन् आफ्नै होला नि।
ल
5 क्यालोरी है तिमीले जब जस्ट 5 क्यालोरी मात्रै खाएको र आज यहाँ आएर 9.5 क्यालोरी।
मेरो सोल्टीले त छोड्नै माने त मलाई त।
आमामा के हो, कान्छा सोल्टी देखेँ कि दिदी चाहिँ ठिकै छ, भोलि मेरो माइला सोल्टी आयो भने म पनि त्यस्तै गर्छु।
फेरि पछि भेट्ने है।
ल है नानु, ल भाग्यमानी भएर ल फेरि भेट।
ल माइजू, ल पछि आउँदै गर्ने बेला भेटिहाल्छ नि अब त, होइन कान्छो?
ल सोल्टी राजा,
कान्छोले पहिला भन्दा पहिला यहाँ
त्योभन्दा पहिला हामी
ल बाई गरिदेऊ।
हेलो, ह्यान्डसेक गर्नुहोस् त, ह्यान्डसेक गर्नुहोस् त, ह्यान्डसेक गर्नुहोस्,
हेर्छ हेर्छ हेर्छ।
ल बाई गर्नुहोस् न जना।
ह्यान्डसेक गर्नु, बाई गर्नु।
हात त सिरियसै हुँदो रहेछ भाइ, किन हो यस्तो भएछ नि।
ए म देखेर कस्तो लजाउँछ क्या बाबु। ए दुईजना जतिखेर पनि हक जतिखेर पनि हक गर्ने नि, मलाई रिस उठिसक्यो।
फेरि ल
नेक्स्ट टाइम माइला आयो भने जानेछु तिमीहरूलाई। ल बाई बाबु, ल हुन्छ माइजू। ल हाम्रो माइजूहरू पनि जानुभयो।
यताबाट ग्यास गर्छ, यताबाट जान्छ।
ठुलो केही भन्नु छ?
ल आज एकदम रमाइलो भयो, सबैलाई नमस्ते। माइजूहरू स्विडेनबाट माइजूको फ्यामिली आएको, बेसै रमाइलो भयो। भर्खर जानुभयो माइजू अनि त्यही भएर अब माइजूहरूलाई बाई बाई गर्न बाहिर आएको।
ल भाइ हुन्छ, ल बाई बाई बाबु, बाई।
बाई बाई, नेक्स्ट टाइम भेटौँला।
ल अब बाई भनिदिनुहोस् नि त।
बाई, नमस्ते।